त्यो बिजनेस गर्ने क्रममा चाहिँ मेरो सुरुको स्टेजमा हेर्ने हो भने एकदमै नाजुक थियो, एकदमै दुःखदायी थियो। मैले चाहिँ साइकलमा कुखुरा लिएर हिँड्थेँ होइन, बिहान 3 बजी उठिन्थ्यो, 3-4 बजी उठिन्थ्यो, बेलुका राति राम्रोसित सुत्न पाउँथेन होइन, टाइममा खान पाउँथेन होइन। र मेरो त्यो निद्रा नपुगेर म नालीमा गएर पनि लोटेको स्थिति पनि थियो मेरोतिर त्यो समयमा। किन भन्दा धेरै सङ्घर्ष भोगेर आउँदाखेरि मेरो अहिले हेर्ने हो भने त्यो सानोतिनो समस्याहरू मलाई केही पनि लाग्दैन कि, झिनोतिनो समस्याहरू मलाई समस्या जस्तो पनि लाग्दैन। किन भन्दा ठुल्ठुलो समस्या दुःख बोकेर आएको मान्छे हो कि म होइन।
नेपालको अति सुन्दर मध्ये एक पर्ने हो पोखरा। अति सुन्दर र रमणीय ठाउँ, त्यही सुन्दर ठाउँ बीच एउटा सफलताको कथा र सफलताको बीचमा रहेको अनेकौं दुःख, पीडा, सङ्घर्ष र परिवर्तन जीवनको कथा आज उनैको मुखबाट हामी सुरुदेखि अन्त्यसम्म सुन्नेछौँ।
नमस्ते, मेरो नाम सुमन पुन हो। मेरो हाल घर चाहिँ यहाँ धारपानी मार्ग 2 मा छ र मेरो व्यवसायको नाम चाहिँ Sarangkot fresh house and supplier छ। र मैले चाहिँ हरेक किसानहरूलाई चल्ला तथा दाना चाहिँ डिस्ट्रिब्युसन्स गर्छौँ है। र हरेक फ्रेस हाउसलाई पनि मैले चाहिँ मासु चाहिँ होल चिकन ड्रेसिङ गरेर चाहिँ बाँड्ने, वितरण गर्ने काम गरिरहेको छु अहिले हालमा। र मेरो पुर्खौली घर चाहिँ अहिले म्याग्दी भएको कारणले गर्दा, त्यही पनि म चाहिँ यही ठाउँमा जन्मेको कारणले गर्दा म अहिले यही पोखरामै आएर चाहिँ व्यवसायमा आबद्ध छु। र मेरो पहिलाको कुराहरू गर्नुपर्दा चाहिँ धेरै दुःखदायी कष्टहरू बित्यो जीवनमा। जीवनमा धेरै सङ्घर्षहरू गरियो। र मेरो यो व्यवसायमा जानुको उद्देश्य भनेको नै मेरो एउटा बाध्यता थियो होइन। र मेरो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब जीवनमा धेरै ठक्कर खाइसकेको थियो म होइन। अब विदेश जान लायो, विदेशमा चाहिँ क्यान्सल हुने, अब कतार, साउदी अरब होइन, धेरै व्यक्तिहरू गएर आएको देखियो होइन। तर पनि मलाई उनीहरू देखेर पनि असन्तुष्टि थिए। तर पनि म के गर्नुपर्छ, म मेरो बाध्यताले जिउनुपर्छ, म होइन के कमाउनुपर्छ भन्ने उद्देश्यले जान त खोजेँ, तर पनि म सफल भएन विदेश जानको लागि। तर अहिले पछिको पिरियडमा चाहिँ मैले विवाह गरेँ होइन। विवाह गर्ने क्रममा होइन नेपालमै बसेर केही गर्नुपर्छ भन्ने वातावरण नभए पनि भित्रबाट सङ्कल्प थियो, मैले के गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य थियो। गर्न मन पनि मलाई नेपालमै बसेर गर्ने इच्छा थियो, तर मैले कुनै बाटो पाएको थिएन होइन। तर मलाई बाँच्नु थियो जीवन होइन, जसरी नै जिउनु थियो। र बिहा गरेँ र बुढाबुढीसँगै बस्यो, धेरै दुःखहरू पाइयो। अब सानो टिनको घरमा बसिन्थ्यो होइन, हाम्रो सानो घर थियो, हाम्रो सपना थियो मेरो बुढा र बुढीको होइन। सामान्य निम्न वर्गको मान्छे र धेरै ठुलो सपनाहरू थियो जीवनमा, धेरै इच्छा आकाङ्क्षाहरू थियो। अरू व्यक्तिलाई हेर्दा धेरै सफलताहरू देखिन्थ्यो, तर आफूलाई हेर्दा कहिले पनि सफलताको महसुस गर्न पाएको थिएन। पारिवारिक समस्या खासै ठुलो नभएको कारणले गर्दा जहिले पनि आफूलाई चाहिँ निम्न नै सोच्ने गर्थेँ मैले होइन। तर पनि बिहा गरेपछि बुढीको एउटा सहयोग, उसको एउटा माया र उसको एउटा चाहिँ आशाले गर्दा हामी दुईजना मिलेर चाहिँ केही गरौँ भन्ने एउटा इच्छा जाग्यो होइन। र हामीलाई त्यतिखेर साह्रै दुःख थियो, किन भन्दाखेरि अब कहिले कहिले चामल ल्याएर चाहिँ पकाउँदा तरकारी हुने पैसा पनि थिएन हाम्रो जीवनमा हैन। त्यतिखेर साह्रै नै दुःखदायी थियो हैन। लाइफमा चाहिँ भने जस्तो त्यतिखेर भएको नै थिएन, मन आत्तिरहेको हुन्थ्यो, निद्रा नलागिरहेको हुन्थ्यो, तर पनि गर्नुपर्छ नेपालमै बसेर भन्ने चाहिँ एउटा ऊर्जा चाहिँ थियो है। जसले गर्दा हामीले 5-5 रुपियाँ जम्मा गरेर नै जीवन बितिरहेको हुन्थ्यो हैन। सानो मिठाई बेचेर चाहिँ हामीले चाहिँ सानो ट्याङ्कीमा मिठाई बेचेर चाहिँ जीवन सुरुवात गरेको हुँ मेरो बुढी र मैले है। र हामी त्यसरी नै हामी खुसी नै भइरहेको थियौँ हैन। र हामी सानो 5 रुपियाँको हिसाब गरे पनि हाम्रो सपना ठुल्ठुलो लाख लाखको हुन्थ्यो हैन। सपनाहरू चाहिँ सपनालाई चाहिँ सपना अनुसार हामीले मेहनत गर्दै गयौँ जीवनमा हैन। त्यसपछि हामीले सानो ढिकुटी खेलेर फेरि हामीले कुखुरा पाल्न खोज्यौँ, 200 पाल्यौँ, 500 पाल्यौँ हैन। जीवन परिवर्तन हुँदै गयो हैन। अनि हामीमा झन् धेरै आशा पलाउँदै गयो हैन। नेपालमा पनि केही गर्न सक्दो रहेछ भन्ने चाहिँ हामीभित्र चाहिँ यस्तो सङ्घर्ष गर्ने विश्वास र आशा आयो, साहस आयो, शक्ति आयो, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अझै गर्नलाई चाहिँ मेहनत गर्नलाई चाहिँ प्रेरित गर्यो। जसले गर्दा हामी बिहान 3 बजे उठेर हामीले ड्युटी गर्थ्यौँ, काम गर्थ्यौँ, बुढाबुढी मिल्थ्यौँ हैन। मेरो बुढी च्यापेर चाहिँ दाना हाल्न जान्थ्यो, त्यतिखेर मलाई एकदमै पीडा हुन्थ्यो। तर पनि मेरो बुढीको मायाले गर्दा मैले त्यति नै उसलाई हेर्थेँ, उसले मलाई हेर्थे र हामी दुईटामा एउटा चित्त बुझाएर हामी जीवन जिउँथ्यौँ। त्यसरी नै हाम्रो सङ्घर्ष चाहिँ अगाडि बढेको थियो। र हामीले सानो कुखुराबाट चाहिँ हामीले लगभग 8 वर्ष पहिला चाहिँ सुरुवात गरेको हौँ। र त्यसपछि हामीले चाहिँ पैसा सँगाल्दै सँगाल्दै ढिकुटी खेल्दै हामीले चाहिँ दाना चल्ला चाहिँ डिस्ट्रिब्युसन्स गर्ने निर्णय गऱ्यौँ। त्यसपछि हामीले 1000 पनि कुखुरा हाल्यौँ हैन, हामीले अरू सप्लाइसबाट पाल्थ्यौँ। त्यसपछि हामीसँग केही थिएन, हामी जिरो लेभलको व्यक्ति थियौँ र हाम्रो एउटै कुरा थियो कि हाम्रो इच्छा अनुसार हाम्रो व्यवहार त्यसरी नै हामीले गरिरहेको हुन्थ्यौँ मेहनत हैन। त्यही भएर जीवन चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने झन् हामीमा साहस पलाउँदै गयो, जीवन परिवर्तन हुँदै गयो हैन। त्यसपछि हामीले चाहिँ जग्गा किन्यौँ, घर बनायौँ, गाडी किन्यौँ। हामीले यो छोटो समयमा नेपालमा बसेर केही गर्न सक्दो रहेछ भन्ने चाहिँ हामीले यस्तो आफूलाई हेर्दाखेरि आफू नै उदाहरण बन्न गयौँ कि हैन। हरेक युवाहरू बाहिर जान्छ, कति खाडी मुलुकमा जान्छ, मलेसिया जान्छ, साउदी अरब, कतार जान्छ, तर पनि उनीहरूको लास चाहिँ बाक्सामा आइरहेको हुन्छ। त्यो देख्दाखेरि चाहिँ हरेक युवाहरूले चाहिँ नेपालमा केही गर्न सक्छ भन्ने चाहिँ ल व्यवसाय त गरियो, तर कस्तो भयो भन्दाखेरि चाहिँ अब मेरो एजुकेसन साह्रै कम हैन। अब मेरो बाआमा डिभोर्स भएको कारण त्यति पढ्न पनि पाएन मैले हैन जीवनमा। र मेरो सपना चाहिँ धेरै सपनाहरू थियो, मेरो एम थियो, मेरो टार्गेट थियो, मेरो उद्देश्यहरू थियो, जसले गर्दा म जति नपढेको भए पनि म गर्छु भन्ने मेरो दृढ शक्ति थियो भित्रबाट हैन। त्यो ऊर्जा कता कताबाट आउँथ्यो मलाई थाहा हुन्थेन, सायद मेरो श्रीमतीको मायाले गर्दा जस्तो मलाई लाग्छ हैन। त्यही भएर मेरो श्रीमतीप्रति म एकदमै आभारी छु, उहाँले त्यो सहयोग गरेको कुराहरूमा। र मैले बिजनेसमा जब हात हालेँ, त्यो बिजनेस गर्ने क्रममा चाहिँ मेरो सुरुको स्टेजमा हेर्ने हो भने एकदमै नाजुक थियो, एकदमै दुःखदायी थियो। मैले चाहिँ साइकलमा कुखुरा लिएर हिँड्थेँ हैन, बिहान 3 बजी उठिन्थ्यो, 3-4 बजी उठिन्थ्यो, बेलुका राति राम्रोसित सुत्न पाउँथेन हैन, टाइममा खान पाउँथेन हैन। र मेरो त्यो निद्रा नपुगेर म नालीमा गएर पनि लोटेको स्थिति पनि थियो मेरो त्यो समयमा। किन भन्दा मलाई जसरी पनि गर्नु थियो कि हैन, मलाई जिउनु थियो र म बाँच्नु थियो भने मैले जसरी पनि सङ्घर्ष गर्नुपर्ने थियो कि हैन, त्यो मेरो बाध्यता थियो कि हैन। जसले गर्दा चाहिँ त्यो बाध्यतामा हिँड्दा हिँड्दा धेरै सङ्घर्ष भोगेर आउँदाखेरि मेरो अहिले हेर्ने हो भने त्यो सानोतिनो समस्याहरू मलाई केही पनि लाग्दैन कि।
झिनोतिनो समस्याहरू मलाई समस्या जस्तो पनि लाग्दैन, किन भन्दा सानो ठुल्ठुलो समस्या दुःख दुःख बोकेर आएको मान्छे हो कि म होइन, जसले गर्दा त्यो दुःखलाई अँगालेर बाँचिरहेको छु कि होइन, बाँच्न जानेको छु कि होइन, होइन। र मलाई एकचोटि कस्तो भएको भन्दाखेरि चाहिँ म राति टाइम भएन, उठ्दाखेरि छिटो उठ्यो, काम कर्मचारीहरू थिएन, तर पनि मलाई यस्तो गर्छु भन्ने थियो र म नसुती नसुती हिँड्दाखेरि चाहिँ भोकभोकै पनि हिँडेको थिएँ कि म लोत परेर एकछिन पल्टेँ कि मलाई मेरो एउटै सोच थियो कि मलाई एकछिन आनन्दसँग विश्राम गर्न मन इच्छा पनि थियो त्यो बेलामा कि होइन। त्यो स्थिति थियो कि त्यो बेलामा एकछिन पनि विश्राम गर्छु भन्ने पनि समय थिएन कि होइन मसँग, त्यो ऊर्जाहरू थियो कि होइन, जसले गर्दा टाइम एकदम इम्पोर्टेन्ट छ मेरो जीवनमा भन्ने पनि मेरो मनमा खेल्थ्यो कि होइन। समय भनेको एकदमै एकदमै इम्पोर्टेन्ट छ कि होइन, समयले मान्छेलाई यो स्टेजमा पुर्याउँछ भन्ने मैले कल्पना पनि गरेको थिएन कि होइन। दुईटा दुईटा कुखुरा लिएर हिँड्ने मान्छे अहिले आएर धेरै ठुलो बिजनेस, जो यतिको बिजनेस गर्ने योग्यता भएको छु कि होइन। यो सबै के हो भन्दाखेरि मेरो सङ्घर्षले गर्दा हो कि होइन। मेरो इच्छा र मेरो चाहिँ त्यो सङ्घर्षले गर्दा मलाई यो सिप सिकायो, मलाई जीवन जिउनलाई, बिजनेस गर्नलाई सिकायो। मैले बिजनेस भनेको त मैले पढेर होला भन्ने सोचेको थिएँ, तर पढेर नहुँदो रहेछ, एउटा अनुभव भोगेर चाहिँ जीवन चाहिँ बिजनेस हुँदो रहेछ भन्ने चाहिँ मैले अहिले आएर थाहा पाएँ होइन। र फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ म सानो त्यो टिनको घरमा बस्दाखेरि चाहिँ पानी चुहिँदाखेरि चाहिँ त्यो के अरे ताप्केहरूले थापेको त्यो स्थितिहरू चाहिँ सम्झिँदाखेरि र अहिलेको स्टेजमा यो घरहरू हेर्दाखेरि मसित ब्याङ्कमा जे होस् कर्मचारीदेखि लिएर चाहिँ गाडीहरूदेखि लिएर हेर्दाखेरि चाहिँ मैले धेरै उन्नति गरेको चाहिँ मलाई महसुस भएको छ। किन भन्दाखेरि चाहिँ तर यो उन्नतिको भएको कारण चाहिँ सजिलो थिएन, किन भन्दा मैले धेरै सङ्घर्षहरू गरेको छु। मैले आफ्नै शरीरलाई पनि कतिचोटि चाहिँ नखाई नखाई जीवनलाई चाहिँ अगाडि नखाई नखाई चाहिँ सङ्घर्ष गरेर नखाई नखाई पैसा जोडेर चाहिँ मैले यति यो स्टेजमा आएको हो। त्यही भएर मलाई लाग्यो जीवन चाहिँ सङ्घर्ष रहेछ भन्ने चाहिँ मैले अहिलेसम्म आउँदाखेरि चाहिँ अनुभव गर्दा थाहा पाएँ होइन। सङ्घर्ष नगरे जीवन केही पनि छैन। अहिलेको केटाहरू हेऱ्यो भने कहिले कता गाँजा तानिराखेको हुन्छ, कहिले अल्लारी भइराखेको हुन्छ, जहिले पनि उनीहरूले कम्प्लेन गरिराखेको मात्रै थाहा हुन्छ। कहिले बाबाआमा भएन, बाबाआमाले चाहिँ गर्न सकेन, समाज नराम्रो भएर हो, मेरो जिन्दगी यस्तै भएर हो भनेर जहिले पनि कम्प्लेन गर्छ। तर म पनि एक स्टेजमा त्यो कम्प्लेन गर्ने व्यक्ति हो। तर अहिले आएर मेरो सङ्घर्ष गरेपछि मलाई एउटा यस्तो साहस आयो कि कहिले पनि कम्प्लेनले जीवन अगाडि नबढ्दो रहेछ होइन। जीवन भनेको त आफूले गर्ने, आफूले सङ्घर्ष गर्ने रहेछ। जहिले पनि नेता यस्तो भयो, देश यस्तो भयो भनेर धेरै कम्प्लेन गर्थे, तर त्यो नरहेछ भन्ने मैले आज आएर चाहिँ अनुभव पनि गर्न पाएँ। र आज आएर म एकदमै खुसी छु, किन भन्दा जसले गर्छ त्यसले चाहिँ त्यही कुराहरू पाउँदो रहेछ, जस्तो गर्यो त्यस्तै भोग्दो रहेछ जीवन भन्ने कुरा चाहिँ अहिले आएर महसुस भइरहेको छ। र मैले अहिले आएर चाहिँ मेरो व्यवसाय हेर्नुपर्दा चाहिँ मैले चाहिँ कुखुराहरू फ्रेस हाउसहरूलाई डिस्ट्रिब्युसन्स गर्छु। मसँग कोल्ड स्टोर पनि छ होइन, फ्रोजन मासु पनि बेच्छु होइन। ठाउँ ठाउँमा मेरो चाहिँ चितवन, जोमसोम लगायत काठमाडौँ लगायत सम्पूर्ण ठाउँहरूमा बाँडिराखेको हुन्छ होइन, गइराखेको हुन्छ। र मैले यहाँको फ्रेस पोखरा एरियाको लागि पनि विशेष गरी उनीहरूलाई पनि फ्रेस हाउसलाई चाहिँ विशेष सुविधा पनि दिइरहेको छु। र अन्य किसानहरू जति पनि किसानहरू छन्, ऊ किसानहरूलाई पनि कतिसित पैसा हुँदैन, उनीहरू दुःखमा परिरहेको हुन्छ, उनीहरूसित चाहिँ लगानी गर्ने पैसा हुँदैन, उनीहरूलाई पनि मैले लगानी गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरिरहेको छु मेरो तर्फबाट होइन। उनीहरूलाई चाहिँ सिकाइरहेको छु यस्तो गर्नुपर्छ भनेर पनि उनीहरूलाई चाहिँ एउटा मार्ग देखाइरहेको छु होइन, जसले गर्दा मलाई पनि राम्रो भइरहेको छ, मेरो किसानलाई पनि राम्रो भइरहेको छ र मेरो फ्रेस हाउसलाई पनि राम्रो भइरहेको छ। त्यही भएर चाहिँ जीवन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जीवन एउटा सङ्घर्ष रहेछ। जीवनलाई चाहिँ सङ्घर्ष गरेर चाहिँ सोच र जीवनलाई सङ्घर्ष गरेर सँगै लाने हो भने जीवन अटोमेटिकली परिवर्तन हुँदो रहेछ भन्ने चाहिँ मैले अहिले आएर पाएँ। मान्छे नेपालमा धेरै युवाहरू त्यत्तिकै पीडित भएका छन् होइन। कति मान्छे गर्छु भन्ने सोच आए पनि उनीहरूसित लगानी हुँदैन बिचराहरू हैन, एकदमै गाह्रो छ बिचराहरूलाई। एउटा कुरा त हाम्रो देशमा कम्पनीहरू कम भएको कारणले जुन युवाहरूले चाहिँ बाटो नपाएको कारणले गर्दा नि धेरै युवाहरू चाहिँ नेपालमा चाहिँ फसेर चाहिँ जहिले पनि केही दुर्व्यसनीहरूमा फसेको पनि हामीले पाएका छौँ। र मैले सरकारलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ जस्तै युवाहरूलाई चाहिँ हरेक गाउँ गाउँमा ट्रेनिङ दिने र साथमा चाहिँ युवाहरूलाई चाहिँ थोरै ब्याजमा चाहिँ लोनमा चाहिँ थोरै ब्याजमा लोन दियो भने चाहिँ त्यो युवाहरूले केही गर्न सक्छ भन्ने मलाई लाग्छ। न त युवाहरू चाहिँ जहिले पनि धेरै युवाहरूलाई क्वेसन सोध्यो भने युवाहरूले चाहिँ मसँग लगानी छैन, घरमा विश्वास गर्दैन भन्ने शब्दहरूले गर्दा चाहिँ युवाहरूलाई धेरै नेपालको युवाहरू चाहिँ धेरै पछाडि परेको छ। अझै 20 वर्षसम्म यसरी नै हो भने धेरै युवाहरू चाहिँ धेरै पछाडि पर्ने छ भन्ने मलाई लाग्छ। र हरेक युवाहरूले चाहिँ नेपालमै गर्नुपर्छ भन्ने मलाई लाग्छ कि किन भन्दाखेरि नेपाल यस्तो ठाउँ हो कि जहाँ जुन ठाउँमा चाहिँ हामीले चाहिँ व्यवसाय गर्ने एकदमै एकदमै जो मेहनत गर्छ त्यो व्यक्तिहरूलाई एकदमै मौका छ कि होइन। जो व्यक्ति अल्छी छ त्यसलाई चाहिँ जहाँ गए पनि हुँदैन भन्ने मलाई लाग्छ। तर नेपालमा जो गर्छु भनेर चाहिँ सङ्घर्ष गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि मैले चाहिँ हारेको कहिले पनि देखेन कि होइन। र म स्वयं आफै पनि हारेको छैन र हार्ने पनि छैन र अन्य व्यक्तिहरू पनि मै जसरी नै अगाडि बढोस् भन्न म चाहन्छु कि होइन।
हामीलाई सम्पूर्ण जीवनको कथाहरू भनेपछि आफूले बनाएको घर, व्यवसाय सबै कुराहरू देखाउँदै हुनुहुन्थ्यो। हाम्रो समय अभावको कारणले गर्दा हामी चल्ला उत्पादन गर्ने ठाउँमा जान भ्याएका थिएनौँ। जिन्दगीमा चाहिने त सपना रहेछ अनि त्यो सपनालाई पुरा गर्न आँट र साहस चाहिने रहेछ। बल्ल मात्र आफू पनि अघि बढ्छन् र सिङ्गो समाजलाई पनि अगाडि बढाउँछन्। गरे के हुँदैन भन्ने सन्देश लिएर हामी त्यस ठाउँबाट बिदा भएका